हामी विशेष समसामयिक विषयवस्तुमा रहेर कुराकानी गर्छौँ। कुराकानीको निम्ति राजनैतिक विश्लेषक, राजनीतिक व्यक्तित्व विदुर अधिकारी हुनुहुन्छ। विदुरजी, स्वागत छ यहाँलाई।
हस्, धेरै धन्यवाद सुमनजी, विश्वासजी।
तपाईँहरू पछिल्लो समय वाक स्वतन्त्रताको निम्ति, अभिव्यक्ति स्वतन्त्रताको निम्ति आवाज उठाइराख्नु भएको छ, धार्मिक स्वतन्त्रताको निम्ति आवाज उठाइराख्नु भएको छ। यो आवाज उठाइराख्दाखेरि हुन चाहिँ काम जे जस्तो भयो भने त्यो हजुरको विश्लेषण पछि सुनौँला।
राइट,
आशिका तामाङ नाम गरेको एकजना अभियन्ता विगत 10 दिनदेखि प्रहरी हिरासतमा छ। उनको बारेमा तपाईँहरूको पार्टीले कहीँ कतै बोलेको सुनिएन, किन हो विदुरजी? यो अलिकति स्पष्ट बनाइदिनुहोस् त।
यसो भयो होला मेरो विचारमा, एकजना नागरिकले, एकजना नेपाली व्यक्तिले अथवा व्यक्तिले, प्राइभेट सिटिजनले भनौँ न होइन, जो आफै कुनै सरकारी कर्मचारी होइन, राजनीतिक व्यक्तित्व पनि होइन, प्राइभेट सिटिजन हो, उसले देशमा भइरहेका बेथिति विसङ्गतिको बारेमा, अन्याय, फोहोर व्यवस्थापन, भ्रष्टाचार, ठगीको बारेमा आवाज उच्च गर्छ, स्वर उच्च गर्छ भन्दैमा उसमाथि प्रहरी केसै चलाउनु पर्ने बाध्यता नेपाल राज्यले किन आइपर्यो?
हजुर हजुर,
मेरो पहिलो प्रश्न। यसमा असहमत छु म, मेरो पार्टी असहमत छ।
सरकारको पक्षमा हुनुहुन्न तपाईँ?
छैन,
आशिका तामाङमाथि कारबाही गरेको पक्षमा तपाईँहरू हुनुहुन्न होइन?
छैन। एउटा संस्थागत, एउटा के भन्छ, एउटा शक्तिले कसैमाथि आक्रमण गर्थ्यो भने राज्य त्यहाँ आएर रक्षा गर्नुपर्ने काम हुन्थ्यो।
अँ
तर एउटा प्राइभेट सिटिजनले, एउटा व्यक्तिले, नागरिकले भइरहेका व्यथिति विसङ्गतिमाथि प्रश्न उठाउँदाखेरि प्रहरी प्रशासन, राज्य सत्ता लागेर उनलाई पक्राउ गर्नुपर्ने कुनै पनि कारण छैन।
अँ अँ
सायद मेरो पार्टीले नबोल्नुको कारण यो पनि अहिले होला। अब पक्राउ गरी त हाल्यो, अब यसको होइन, let them take it to its logical end.
अँ अँ
उठान गरेपछि बैठान गर्नुपर्छ, म बारम्बार भनिराखेको छु।
हजुर
यसको अन्त्य गरेर अब उहाँ आजभोलिको निस्कनेवाला हुनुहुन्छ। पहिलो कुरा, अब यसमा पार्टी धुर पस्ने बित्तिकै के हुन्छ, फेरि सरकारवादी पार्टीले होइन अर्को पार्टीको दबाउने नियतले गर्दा उनमाथि बढी अन्याय हुनसक्छ, यस कारणले मात्रै हो।
अँ
तर as a citizen, as a private person, as a private citizen, I am against state control.
जस्तो कि आशिका तामाङले जुन किसिमले आवाज उठायो सरकारको तर्फबाट, अहिलेको अवस्थामा उनले नेपाल प्रहरीमाथि समेत अभद्र व्यवहार गरेको भन्ने कसुर लाग्यो, आरोप लाग्यो। तपाईँलाई जुन आशिका तामाङका कामहरू, उनले गरिराखेका अभियानहरू र जुन किसिमको आरोपहरू उनीमाथि लाग्यो, यसको बारेमा केही भन्नु छ तपाईँलाई? के हो साँच्चीकै उनले प्रहरीमाथि अभद्र व्यवहार अलिक गर्नै नमिल्ने किसिमको व्यवहार गरेको हो अथवा नागरिकहरूमाथि ज्यादती नै गरेको हो कि भन्ने किसिमको जिज्ञासाहरू पनि रह्यो। आम जनताले त मन परायो फेरि।
आशिकाजीले प्रहरीमाथि अभद्र व्यवहार गर्नुभयो कुन अर्थ भन्ने हो भने उहाँले प्रहरीलाई नाक नाकै हात ठड्याएर मलाई हात नठड्याउनुहोस्, डन्डा नदेखाउनुहोस्, होइन नथर्काउनुहोस्, म पनि यो देशको नागरिक हुँ, तपाईँलाई के अधिकार छ भनेको आधारमा यदि भनेको हो भने म दुईवटा उदाहरण दिन चाहन्छु। त्यही एयरपोर्टमा त्यहाँको कस्टम विभागका प्रहरीलाई हाम्रो अर्को गायिका के अरे एकजना अलि अगाडि डन्ठे होइन समथिङ समथिङ भनेर बोल्नुभएको थियो गायिकाले है।
हजुर, वर्षा राउत। हजुर।
उहाँ चाहिँ अलिक सेलिब्रेटी भएको नाताले उहाँलाई पनि दुःख त दिनु खोजियो, अन्त्यमा के के पनि क्षमा माग्नुभयो, त त्यो पनि छोडिदियो। त्यो बोलेको बोलीले मान्छे मरिहाल्दैन है त, करक भाँचिँदैन भनाइ पनि छ एउटा। तर अस्ति मात्रै हामीले देख्यौँ त्यही यही हप्ता चितवनमा एकजना व्यक्ति बिचरा भाग्दैछ प्रहरीबाट, उसलाई प्रहरीले गएर के गर्यो, गएर लातले हानेर लडाएर है, फेरि पनि त्यो पेट होइन कटी भागमा होइन लातले ब्याङ ब्याङ हानेको छ, त्यो व्यक्ति मर्न पनि सक्थ्यो, हेर्नु मर्न पनि सक्थ्यो।
हजुर हजुर अँ अँ
प्रहरीले चाहिँ मान्छे लडाएर लाताले हान्दाखेरि त्यहाँ आगो नबल्नु पर्ने, त्यसलाई विभागीय कारबाही, त्यसलाई रक्षा मन्त्रीद्वारा, प्रधानमन्त्री के अरे गृहमन्त्रीद्वारा, प्रधानमन्त्रीद्वारा, प्रहरी महानिरीक्षकद्वारा डाइरेक्ट हस्तक्षेप गरेर कारबाही नगर्नुपर्ने।
अँ
अनि एउटा
अनि आशिका तामाङमाथि मात्र चाहिँ प्रहरीको ज्यादती किन यति बेला जनताले गरिराखेका छन्?
किन एक्ज्याक्टली मेरो पनि प्रश्न
तपाईँले भन्नुभएको जस्तै थुप्रैले प्रहरी सङ्गठनले पनि धेरै ठाउँमा ज्यादती गरेको छ, कति फोटो भिडियोहरू भाइरल हुन्छन्।
गरेका छन्,
केही दिन अगाडि चितवनकै पारस बसपार्कको छेउछाउतिरको एउटा भिडियो सामग्री भाइरल बन्यो, जहाँ चाहिँ प्रहरीले एकजना युवामाथि कसैलाई फोन गर्न खोजेकै आधारमा उनको ज्यान जाने गरी निर्मम ढङ्गले कुटपिट गर्यो।
भइरहेका छन्, राइट। अनि निर्मम तरिकाले अनि
तर यहाँ प्रहरीमाथि आवाज उठाइराखेको कारण चाहिँ यति बेला आशिका तामाङ 10 दिनदेखि प्रहरी हिरासतमा छन्।
हिरासतमा छन्। हेर्नुहोस्,
सम्भवतः आज उनी विरुद्ध पुनः म्याद थपिन्छ कि भन्ने आशंकाहरू पनि छ। के हो यो?
यसमा मेरो माग के हो भने उनी विरुद्धको म्याद थपिनु हुँदैन, उनलाई निशर्त रूपमा बाइज्जतभरि उहाँलाई अदालतले कहाँ लगेको होइन, जिल्ला अदालत कहाँ हो, उहाँलाई फिर्ता अथवा स्वतन्त्र नागरिकको दर्जामा उन्मुक्ति दिनुपर्छ, पहिलो कुरो।
हजुर हजुर
यहाँले भनिहाल्नुभयो चितवनको केस है, त्यो बडो गम्भीर विषय, अमानवीय, क्रूर, दानवीय, मान्छे हत्या हिंसा हुन सक्थ्यो, त्यो चाहिँ साङ्घातिक आक्रमण जीव ज्यानमाथि, अस्मितामाथि, मान्छेको अस्तित्वमाथि, पहिचानमाथि। तर आशिका तामाङले एबिसी कसैले पनि है त सरकारी तलब खाएर बसेका प्रहरीलाई, सेनालाई, कर्मचारीलाई, राष्ट्र सेवकलाई, सरकारी कर्मचारीलाई प्रश्न उठाउनु भनेको त्यो जवाबदेहिता हो, त्यो निगरानी हो, त्यो सिटिजन एउटा सिभिक लिबर्टी र ड्युटी पनि हो त्यो।
अँ
त्यो नागरिक पत्रकारिता हो, त्यो नागरिक प्रहरी हो वास्तवमा। त्यो नागरिकले खबरदारी गरेको,
त्यो स्वाभाविक थियो सर। तपाईँ राजनीतिक व्यक्ति हुनुहुन्छ है, तपाईँ राजनीतिमा जानकारी राख्ने व्यक्ति, जानकार व्यक्ति, अध्ययनशील बौद्धिक व्यक्ति।
त्यो अत्यन्त स्वाभाविक हो।
जसरी आशिका तामाङले प्रहरीमाथि विभिन्न सरकारी सङ्घ सङ्गठन संस्थाहरूमाथि धावा बोलिन् यो पछिल्लो समय धेरैजनालाई आशिका तामाङ भन्न बित्तिकै छिटछिट पसिना आउने बनाइसकेकी थिइन्।
पसिना अवस्था भयो, राइट, एक्ज्याक्टली।
एक किसिमको अराजकता बढ्यो भन्ने आरोपहरू पनि लागिराखेको अवस्था थियो आशिका तामाङमाथि। तर तपाईँ एकजना बौद्धिक व्यक्तित्व, राजनीतिक व्यक्ति भन्दै हुनुहुन्छ, त्यो स्वाभाविक प्रक्रिया हो, जनताले त्यो गर्नुपर्छ भन्दै हुनुहुन्छ। के हो यो?
यसमा थोरै करेक्सन, थोरै म आफै त्यो तरिकाले गर्न सक्दिनँ थिएँ होला, गर्दिनँ थिएँ होला होइन, अलिक कुल तरिकाले पकडथेँ होला।
ठिक थियो त्यो?
आशिका जुन गर्नुभयो उहाँको त्यो शैलीलाई नै अपराधीकरण गरियो, नियत खराब देखियो, नियत सही भए तापनि खराब बनाएर अपराधीकरण गरियो, पहिलो कुरा।
होइन, ढङ्ग पुगेन नि त उहाँको, पुगेर।
एक्ज्याक्टली। यसको अर्थ मैले अब सबैजना यसै गरौँ भनेर प्रोत्साहन दिइराखेको छैन। म के मात्रै भन्दैछु भने त्यति गरेको आधारमा आशिका तामाङजीलाई जेल नेल होइन अड्डा अड्डा प्रहरी प्रशासन लाग्नुपर्ने अवस्था थिएन, यति पहिलो कुरो।
हजुर।
तर हरेक नागरिक बिना वर्दीको प्रहरी हो, त्यो नेपाल प्रहरी होइन।
हजुर।
प्रहरी मेरो साथी, तपाईँ पनि प्रहरी हो, हामीलाई खबर गर्नुहोस् होइन, प्रहरी नागरिक मित्रता जनता होइन, यो भन्ने नेपाल प्रहरी हो कि होइन?
हजुर।
भने त्यही प्रहरीले कसरी एउटा नागरिकले जहाँ चाहिँ भ्रष्टाचार भइराखेको छ, जहाँ होइन त 20 रुपियाँ पर्ने पानीलाई 40 लिइराखेको छ, 50 लिइराखेको छ, ठाउँमा किन यस्तो भनेर प्रश्न गर्दाखेरिमा त्यो शैलीलाई नै तपाईँको विध्वंसकारी आतङ्कवादी जस्तो बनाएर मुद्दा चलाउन मिल्छ। यसको हामी त्यो गरौँ भनिरहेको छैन, तर त्यसको आधार दुःख दिनुपर्ने थिएन।
हजुर।
यति भन्दै गर्दाखेरि दुईवटा अर्थ नलागोस्, आशिका तामाङज्यू र उहाँ जस्तो अभियन्ताहरूले पनि हामीले पनि अलिकति सतर्क रहेर हामी चाहिँ सेफ साइडमै रहेर अभियान चलाउँ, यति चाहिँ म भन्न चाहन्छु।
जस्तो कि आशिका, तपाईँलाई चाहिँ के लाग्छ, आशिका तामाङले जुन किसिमको अभियान गर्यो हो, हामीले पनि के भनिराखेका छौँ भने उनको शैली गलत भयो, तर उनले उठाएका विषयवस्तुहरू सही थिए, सान्दर्भिक थिए, यो विषयमा आवाज उठाउन पर्थ्यो, कानुनले उठाउन पर्थ्यो। तर एकजना जनता कानुनलाई परिपालना गराउँछु भनेर हिँड्न त फेरि त्यो आफै अराजकता भयो नि त, गैर कानुनी भयो नि त।
एक्ज्याक्टली,
त्यसको निम्ति प्रहरी थियो, अदालत थियो अथवा संवैधानिक अरू प्रक्रियाहरू थिए, ती सबैलाई नागेर एकजना अभियन्ता हुँ म भन्ने र सडकमा उत्रिएर सबैको गाली बेइज्जती गर्ने, सडकमा पिसाब फेरिराखेकाहरूलाई जबरजस्ती गरेर फोटो भिडियो खिचिदिने, सामाजिक सञ्जालमा हालिदिने, उसका गोप्य अङ्ग समेत देखिने गरी त्यो ढङ्गको अराजकता त गरिदिन नहुने हो नि उहाँले।
एक्ज्याक्टली। अब कहाँ कुरो पुग्यो भने एकजना व्यक्तिले प्राइभेट सिटिजनले होइन कानुन पालन गराउन लाग्यो, ल इन्फोर्समेन्ट एजेन्सी होइन, इन्फोर्समेन्ट एजेन्सी बन्यो भन्ने हजुरको जुन कथन छ, अब 20 रुपियाँ लेखिरहेको पानीलाई 70 लिँदाखेरि किन भनेर प्रश्न गर्नुमा त्यो अपराध मलाई लाग्दैन पहिलो कुरो।
हजुर।
जहाँसम्म एउटा सिन मैले पनि देखेको थिएँ, घिन पनि लाग्यो होइन, त्यो पिसाब गर्दै गरेको व्यक्तिलाई होइन पक्रेर सम्हालेर उनीहरू पनि वाक्क गरेर भागेका थिइन् है।
हजुर।
त्यो कति त्यो राम्रो कुरो छैन, त्यो मिठो कुरो छैन हेर्नु है त। हरेक अर्थ हामी हेर्ने व्यक्तिलाई पनि, सुन्ने व्यक्तिलाई पनि, त्यो पिसाब गर्ने व्यक्तिलाई पनि, त्यो भिडियो खिच्ने व्यक्तिलाई पनि।
होइन, जो कोहीलाई पनि आफ्नो वैयक्तिक स्वतन्त्रताको हक रहन्छ अथवा उसको गोपनीयताको हक पनि त रहन्छ नि सर।
मैले बुझेँ हजुरको,
त्यो समय भनेको त उसले पिसा फेरि राखेको फोटो भिडियो बनाएर के बहादुरी देखाउन खोजेको भन्नु उहाँकै भिडियोमा प्रश्न गरे मान्छेले।
मैले बुझिसकेको कुरो सुन्न, हो त्यो राम्रो कुरो होइन, त्यो असल कुरो छैन, त्यसमा सहमत छु। र त्यस्तो होइन पिसा दिशा गरेको ठाउँमा गएर भिडियो खिच्नु पर्ने त्यो काम पनि रहर लाग्दो काम होइन, दुइटै हामी हेर्लाई पनि होइन, त्यो गराउनलाई पनि, गर्नलाई पनि होइन, तिनटै अर्थमा त्यस्तो नहोस् बाबा।
हजुर।
त्यो लेखेकै छ अथवा पब्लिक ठाउँ हो त्यो होइन, टोइलेट होइन त्यो, भने त्यहाँ किन पिसा दिशा गरेको भनेर प्रश्न उठाउनु चाहिँ फेरि आफै अपराधिक होइन है। उनले जति कुरा जति नदेखाउनु पर्थ्यो, नदेखाउनु पर्थ्यो, त्यो अङ्ग प्रत्यङ्ग देखाउनु हुँदैन थियो, अर्को पाटो भयो होइन, देखाउनु हुँदैन।
त्यो प्रश्न उठाउनु चाहिँ स्वाभाविक थियो होइन, गैर कानुनी होइन त्यो प्रश्न उठाउनु चाहिँ।
तर प्रश्न यस्तो गर्ने होइन नि त दाइ भाइ भनेर भन्नु चाहिँ त्यो चाहिँ अपराधिक होइन, त्यो चाहिँ एकअर्कालाई सचेतना नै गरेको कुरो
त्यसो भए किन यति बेला उनलाई अपराधीकरण गरियो त? उनी त अब प्रहरीमाथिको अभद्र व्यवहार, विभिन्न व्यक्तिहरूमाथिको अभद्र व्यवहारको मुद्दा लागेको छ, सरकारी निकायहरूमाथि धावा बोलेको कारण उनीमाथि अभियोग लागेका छ। यति बेला उनको परिवार छिन्न भिन्न भएको छ, साना साना 2 वर्ष 4 वर्षका बालबच्चाहरू यति बेला आमाको मातृत्वविहीन भएको छ, के खाने के लाउने कहाँ बस्ने टुङ्गो छैन, आफ्ना बुवासँग कुरा गर्न पाइराखेको अवस्था छैन भनिराखिएको छ।
आइरहेको छ कुरो।
त्यो हुँदै गर्दा उनको असंयमताले अथवा असावधानीले ती साना नाबालक बच्चाहरूको पनि त यति बेला त हरिबिजोग भयो नि। विदुरजी, के हो यो?
सुमनजी, निगमजी, विश्वासजी, म I don't want to provoke fearism and sensationalism है त। म यो अतिशय अतिरञ्जना होइन, उत्तेजना एकातर्फ, अर्कोतर्फ चाहिँ यो भयवाद है, भय बर्बाद भयो, सिद्धियो, निराशा, अर्कोतर्फ सबै खतम, सबै देशद्रोही, सबै देश बेच्ने, यहाँको सिस्टम खतम हो, डाँडोल हो, आगो बाल्नुपर्छ भनेर उत्तेजना गर्ने। म दुइटैमा जान चाहन्न, जिम्मेवार व्यक्ति बन्न चाहन्छु। That said, having said that, त्यति भन्दा भन्दै पनि कुरो के हो भने नि, एकजना व्यक्तिले, एकजना प्राइभेट सिटिजनले, नागरिकले, मिडियाले, तपाईँ जस्ता व्यक्तिले, पत्रकारले, राजनीतिकर्मीले, विशेष कसैले पनि यो हुनुपर्ने यसो हो, भएको यसो छ किन भनेर प्रश्न नगरेसम्म, किन, why this, why not that, है, प्रश्न नगरेसम्म कुनै पनि समाजमा, राष्ट्रमा, प्रशासनमा, शासन व्यवस्थामा, न्याय प्रणालीमा, कानुनमा, विधिमा सुधार र उधार, सुधार र उधार हुँदैन, त्यो उधारै रहिरहन्छ, बाँकी रहन्छ। यो अर्थमा आशिका तामाङ जस्ता अभियन्ताहरूको कामलाई एउटा पब्लिक स्क्वायर, प्राइभेट सिटिजन, सुन्नुहोस् है त म के भन्दैछु, प्राइभेट सिटिजन एउटा नागरिक हो जसको हतियार छैन, हात छैन, भिड छैन, जमात छैन, प्राइभेट सिटिजन हो जसको हतियार भनेको मुखको बोली मात्रै हो, प्रश्न गर्ने आँट मात्रै हो।
हजुर। हजुर।
तर उसले पब्लिक स्क्वायरमा यी कुराहरूलाई सार्वजनिक मञ्चमा बहसमा ल्याउनु चाहिँ सुधारको पाटो हो। यो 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 जिम्मेवारी, जवाबदेही र जवाबदेहिता खोजेको पक्ष हेर्नु।
हजुर।
अब भन्नु पनि किन किन
भनेपछि जनताले हरेक निकायसँग जवाबदेहिता खोज्न पाउने कानुनी प्रावधान छ।
भन्नुपर्छ। हजुर, अघिल्लो प्रश्न म सकिहाल्छु। किन उनको विरुद्धमा आज लागे त?
हजुर।
राज्य प्रशासन, प्रहरी प्रशासन, न्याय प्रणाली भनौँ न।
यहाँसम्म कि जनताले पनि विरोध गरे, सर्वसाधारणले पनि विरोध गरे, व्यवसायीहरूले विरोध गरे।
अब एक त व्यवसाय त स्वाभाविक होइन, 20 रुपियाँलाई 70 रुपियाँ बेच्ने त होइन, म गाली गर्न चाहेको होइन, होइन, 20 परे पनि हामी 20 दिन्छौँ हामी, होइन, 15 दिन्छ राम्रो हो, 20 दिन्छौँ होइन, 25 आएपछि किन भन्ने प्रश्न, 30 भएपछि अन्याय भयो भने हामी लाग्छ मनमा, हामी बोल्दैन होला होइन, टाइम हुन्न होला होइन, मुख नमिठो गर्न चाहँदैन, अर्को पाटो भयो।
हजुर। हजुर।
अर्को म के भन्दै थिएँ, किन लाग्यो त भन्ने क्रममा अब म अहिले भनेको उत्तेजना पनि म बढ्न चाहन्न, निराशा पनि ल्याउन चाहन्न। के हो भने यो सिस्टमको, व्यापारको, प्रणालीको यो मिलीभगत जुन छ नि भ्रष्टताको, यो भ्रष्टाचार गर्नेहरू, बढी मुनाफा खानेहरू र ती नागरिक पनि, ती व्यक्ति पनि जो चाहिँ जहाँ जानुपर्ने हो, दिशापिसा गर्नुपर्ने हो नि, त्यहाँ नगरेर जहीँ पनि फोहोर गरिदिने हो, त्यो आलस्य प्रवृत्तिका व्यक्तिहरूले उनको विरोध गर्नु स्वाभाविक हो।
हजुर।
यति राख्न चाहेँ मैले।
ए भनेपछि त्यो आफ्नो चाहना अथवा आफ्नो व्यावसायिक क्रूरता भनौँ अथवा गैर कानुनी लाभ लिन नपाएपछि कुनै पनि हालतमा आशिकालाई चाहिँ फसाइदिउँ, सिद्ध्याइदिउँ भन्ने ढङ्गबाट लागेको हुन सक्ने देखियो, होइन?
लाभ स्वार्थको लागि, लाभको लागि तिनै पक्षबाट प्रहरी प्रशासन, व्यापार प्रशासन, व्यापारी जमात र नियम कानुन पालन गर्न नचाहने अल्छी गर्ने नागरिक समुदाय पनि उनको विरोध गर्नु स्वाभाविक हो।
होइन, पछिल्लो समय नयाँ पुस्ताका व्यक्तिहरूलाई सरकारले नरुचाएको हो कि अथवा त्यसको कानुनी व्याख्या आफ्नो ठाउँमा रहला, मैले त्यो हजुरबाट जान्न चाहेँ। जस्तो कि सरकार वाक स्वतन्त्रताको निम्ति हामीले लड्यौँ, हामीले लडेर रगत बगाएर बलिदानीका साथ वाक स्वतन्त्रता ल्यायौँ, अभिव्यक्ति स्वतन्त्रता ल्यायौँ भन्न सरकारका अहिलेका प्रधानमन्त्रीज्यूहरू अथवा अहिलेका वर्तमान सरकारका नेताहरू भन्दै हुनुहुन्छ।
राइट,
तर त्यो भन्दै गर्दाखेरि पछिल्लो समय बोल्ने चाहे त्यो दुर्गा प्रसाई होस्, चाहे हर्क साम्पाङ, चाहे रवि लामिछाने, चाहे आशिका तामाङ, चाहे बालेन्द्र शाह, नयाँ पुस्ता जनताले मन पराएका व्यक्तिहरूले बोलेकी मुद्दा लाग्ने विभिन्न किसिमका, कसैलाई अख्तियारको मुद्दा लागेको छ, कसैलाई दुर्व्यवहारको मुद्दा लागेको छ। यो हुँदै गर्दाखेरि त कहाँ आयो र वाक स्वतन्त्रता? कि साँच्चीकै वाक स्वतन्त्रता भएको देशमा हामी छौँ अथवा नेपाल वाक स्वतन्त्रता भएको देश हो भन्ने प्रश्न उठ्यो भन्न जनताहरू भन्छन्। के हो यो?
म सोझोमा छोटोमा उत्तर दिइहालौँ।
हजुर, होइन, तपाईँका कुरा मजाले राख्न सक्नुहुन्छ।
ल, अमेरिकामा फेसबुकले, गुगलले, युट्युबले के गरे अलि 2 महिना अगाडिसम्म पनि है त, तपाईँ कन्जर्भेटिभ पार्टीको अथवा रिपब्लिकन पार्टीको अथवा ट्रम्प पक्षधर अथवा प्रो लाइफ है, गौरवको नानी पनि मानिस व्यक्ति हो, हत्या गर्नु हुँदैन, यो समलिङ्ग सम्बन्ध उचित छैन र स्त्री चाहिँ पुरुष बन्न, पुरुष चाहिँ स्त्री बन्न सम्भव छैन, ट्रान्सजेन्डरिजम सम्भव छैन, व्यवहारिक होइन, प्र्याक्टिकल होइन, साइन्टिफिक होइन, इथिकल होइन भन्ने जुन कुरो थियो नि, त्यो कुरो राख्दा त्यसलाई हेट स्पिच मानेर है, यसले चाहिँ डाइभर्सिटी, इन्क्लुजन, DEI equality मानेन भनेर त्यस्ता ओपिनियनलाई, त्यस्ता धारणालाई डक्टरका, वैज्ञानिकका, विश्लेषकका, पत्रकारका, राष्ट्रपति ट्रम्पलाई शुद्ध डी प्लेटफर्म गरिदिए।
हजुर। हजुर।
हेर्नु, ती मिडिया प्लेटफर्महरू त्यो प्लेटफर्म मात्रै थिए आफैमा होइन, उनीहरूले के गरे त एडिटोरियल काम गरेर यो बोल्न पाइँदैन भनिदिए।
हजुर।
वाक मानिसको आफ्नो कुरोलाई अभिव्यक्त गर्नको लागि बनाइएका प्लेटफर्मले नै अभिव्यक्ति गर्न दिएनन् एउटा विचारधारालाई, एक प्रकारको विचारधारालाई मात्रै दिए।
हजुर।
नेपालमा तिनै दलहरू जसले राजाले बोल्न दिएन, राणाले बोल्न दिएन, पञ्चायतकालमा बोल्न पाएन, निर्दल काल भयो, अन्धकार भयो भनेर होइन, बहुदल हुँदा हुँदै अब त गणतन्त्र, सङ्घीयता सबै ल्याएको अवस्थामा उनीहरूले आफूले चाहिँ बोल्न पाउनु पर्ने।
हजुर।
सुन्नु है त, अब आफूभन्दा अगाडिका शासकको, एकअर्काको, अरूको बारेमा विरुद्धमा जे पनि बोल्न पाउनुपर्ने, कमेडी गर्न पाउनुपर्ने, अहिले भएका विद्यमान दल र सरकारहरूले, सत्तापक्षहरूले भनौँ न, अब है संस्थापन पक्षले कुनै बेला सत्तामा गएका, अलि प्रतिमा भएका संस्थापन पक्ष भनौँ, तर पछिल्लो समय आएका नामै तोकेर भन्दा रवि लामिछाने र रासपा र यस्ता दल भनौँ न, यी दलले चाहिँ केही बोल्यो कि व्यक्तिले बोल्यो कि त्यसलाई चाहिँ सिद्ध्याउनु पर्ने।
हजुर। अहिलेका सरकारले अथवा स्थापित दलहरूले।
हेर्नु, अमेरिकामा भए जस्तै यी टेक जायन्टले गरे जस्तै एउटा अमुक प्रकारको मतलाई चाहिँ अभिव्यक्ति गर्न नदिने, अरूको मन दुख्छ अरे बोल्न पाइँदैन अरे भने जस्तै त्यो कुरो ल्याए हेर्नु, यहाँ पनि त्यही भएको पहिलो कुरो।
हजुर।
अब यसलाई अझ स्पष्ट गरौँ म भने जहाँसम्म रासपा र रविजीको कुरो छ, मेरो अर्को टेक पनि छ है त। अदालतमा पैरवी भइराखेको छ, पैरवी गरेर बाहिर आउँदै गरेको अधिवक्तालाई आक्रमण गर्नुपर्ने, खबरदार भन्नुपर्ने होइन। सोसल मिडियामा चाहिँ एक प्रकारको अब साइबर सेना गठन गरे जस्तो गरेर अर्को हत्या हिंसा चरित्रमा आक्रमणै गर्नुपर्ने, जुझ्नुपर्ने, अनि सडकमा नारा जुलुसै गर्नुपर्ने, उसले 50-52 सालमा एमाले गरे जस्तो, पछि गएर माओवादीले गरे जस्तो गर्नु चाहिँ रासोपाल पनि सुहाउने कुरो थिएन। यो पनि नयाँ राजनीति चाहिँ भएन।
थिएन। होइन, त्यो छुट्टै बहसको विषय होला, तर आफ्नो विरुद्धमा आवाज उठाएकै कारण, जस्तो कि केही समय अगाडि दुर्गा प्रसाईजी उहाँ पनि अभियान गरेर आउनुभयो, उहाँका शैली बोली वचन कस्ता थिए त्यो छुट्टै बहसको पाटो होला, तर उनले उठाएका कुराहरू गम्भीर थिए।
दोस्रो कुरो ठिक छ, मैले जोडिदिइहालेको, त्यो अर्को पाटो छ, हामी असहमत छौँ होला।
एउटा प्रधानमन्त्री, देशको राष्ट्रको प्रधानमन्त्रीले भ्रष्टाचार गरेर कुनै खरबौँ रुपैयाँ चाहिँ परदेशमा लगेर लगानी गरेको कुरा उठाए, केही प्रमाणका रूपमा चिटकरोहरू देखाए, त्यो थिए थिएन, सरकारले अनुसन्धान नै नगरिकन उनी विरुद्ध विभिन्न किसिमका मुद्दाहरू लगाउने र जेलमा सडाउने कामसम्म भयो।
राइट, खरबौँ कम्बोडियामा गर्नु पर्थ्यो।
यहाँसम्म कि भारतको एउटा बिश्नोई ग्रुप भन्ने एकदम डरलाग्दो आपराधिक समूहसँग समेत उनको नाम जोडेर उनको नैतिक पतन हुने, उनलाई गाली बेइज्जती हुने अथवा उनको मानहानि हुने गरी सरकार आवाज उठाउन पछि पर्यो। तर त्यो विषयमा के हो त वास्तविकता भन्न खोजी नै गर्न चाहेन।
राइट,
एक हिसाबले हेर्ने हो भने त सरकारको विरुद्धमा अहिलेका प्रधानमन्त्री, अहिलेका राष्ट्रपति अथवा भनौँ अहिलेका गृहमन्त्रीको विरुद्धमा बोल्न बित्तिकै मुद्दा लाग्ने रहेछ, अरूलाई गाली गरे हुन्छ, यी व्यक्तिहरूलाई चाहिँ अहिलेको सत्तापक्षको राजनीतिक दलको व्यक्तिहरूलाई चाहिँ तैँले बोल्न हुन्न है, सोध्न हुन्न है भने जस्तो देखिएन र यो के हो यो?
होइन, this is call the politics of revenge and total elimination है त। आफ्नो प्रतिरोधीलाई, प्रतिपक्षलाई, प्रश्न गर्नेलाई, नयाँ पुस्तालाई, सम्भाव्य प्रतिद्वन्द्वीलाई निषेध गर्ने, त्यसलाई बदला लिने, सम्भवतः त्यसलाई त्यो मुनामै कलिलोमै चुडेर जरा उखेल फालिदिने भने जस्तै इलिमिनेसन गर्ने, हत्या हिंसा गर्ने, यो पोलिटिक्स नेपालमा केपी ओलीले खास गरी यो एमालेको दलले गर्न खोज्यो।
हजुर।
पहिलो कुरो म यति राख्न चाहन्छु प्रश्न तोक्दा, जसरी इन्डियामा मोदी नेतृत्वको सरकारले आफ्नै पार्टीभित्र र बाहिर पनि अरू दलको पार्टीका मुख्यमन्त्रीदेखि लिएर अरूलाई होइन जेल हाल्ने, इन्फोर्समेन्ट डाइरेक्टरले पठाएर होइन घर घरमा छापा हालेर चाहिँ गर्ने काम गरेको छ।
हजुर।
यो प्रतिशोधको राजनीति हो, यो असहिष्णुताको राजनीति हो।
हजुर।
मेरो दोटुक शब्दमा स्पष्ट जवाब यो स्वीकार्य छैन। लोकतन्त्रमा, गणतन्त्रमा, अलिक हाम्रा संवैधानिक नागरिक हक अधिकारको पक्षमा
भनेपछि तपाईँहरू पनि वाक स्वतन्त्रता हुनुपर्छ, जनताले बोल्न पाउनुपर्छ, आफ्ना मत अभिमतलाई जाहेर गर्न पाउनुपर्छ भन्ने पक्षमा हुनुहुन्छ।
राख्नु पाउनुपर्छ। एक्ज्याक्ट हामी यसको पक्षमा छौँ। यद्यपि नैतिक कुरो गर्दै आउँदा रवि लामिछानेको कुरा आइहाल्यो होइन, उहाँका चारवटा विवाह, दुईवटा पासपोर्ट, तिनवटा नागरिकता, उहाँका सहकर्मी कोही सुसाइड गर्ने, कोही माथिबाट झरेर मर्ने होइन, यसमा हामी पनि चकित छौँ, सहमत छैनौँ, शङ्का हामीलाई छ, त्यो अर्को पाटो भयो त्यो।
त्यो अलग्गै बहसको विषय भयो।
तर त्यसको अर्थ फेरि सिध्याउनुपर्छ भनेको होइन, सही तहकिकात होस्, छानबिन होस्।
दोषी भए कारवाही होस्, अरूलाई भन्दा कडा कारवाही होस् म माथि भन्न उनले पनि राखेका छन्।
16,000 भनेको छन् होइन, 16,000 26,000 जति बचतकर्ता हुन् होइन, अब कति अरब पुग्छ, करोड पुग्छ है, त्यो फिर्ता गर्नुपर्ने हो भने, लिनुपर्ने हो भने, पछि प्रमाण पुग्छ भने, त्यो गरेको हो भने उनले उनको नामद्वारा यदि त्यो खाइएको रकम पचाएको हो भने फिर्ता गर्नु लाउनुपर्छ। त्यसमा हामी जब्बर छौँ। तर नयाँ पार्टी नयाँ दल आयो भने सिद्धान्त तरिकाले काम गर्नु पर्छ।
जस्तो कि आशिका तामाङको हकमा यति बेला गाली बेइज्जतीको अब दुर्व्यवहारको मुद्दा दर्ता भइसकेको अवस्था छ विदुरजी। अब उनी 10 दिनदेखि प्रहरी हिरासतमा छन्, तत्काल छुट्ने सङ्केत पनि देखिएको जस्तो लाग्दैन। तथापि उनका परिवारहरू, विशेष गरी बालबच्चाहरूको हरिबिजोग भयो भन्ने समाचारहरू आइराखेका छन्, विभिन्न किसिमका खबरहरू, उनकै पारिवारिक स्रोतले लेखेका स्ट्याटसहरूलाई आधार मान्ने हो भने यति बेला उनका साना साना नाबालक बच्चाहरूको बिजोग भयो भनिराखेको छ। यो सुन्दै गर्दा तपाईँ एकजना राजनीतिकर्मीलाई चाहिँ कस्तो लाग्दो रहेछ? अब जनताको हितको निम्ति, अधिकारको निम्ति हामी लड्छौँ, भिड्छौँ, जनताहरूको वाक स्वतन्त्रता, मानव अधिकारको सुनिश्चितता गर्छौँ भन्न हिँडेको राजनीतिक दलको राजनीतिक कर्मीलाई चाहिँ कस्तो घचघच्याएको, कस्तो जिस्काए जस्तो महसुस के हुन्छ यसमा?
एउटा भनौँ नितान्त व्यक्तिगत रूपमा होइन, मनोगत रूपमा, व्यक्तिगत रूपमा चाहिँ झोँकै चल्छ होइन।
हजुर।
तर जब तपाईँ विश्लेषक, बौद्धिक, राजनीतिक अथवा समाज होइन भन्नुहुन्छ नि तब त मनमा एउटा लाग्दै गर्दाखेरि पनि कसो गर्दा सबैको हित हुन्छ, बहुजन हिताय गतिमा हुन्छ, धेरैको हित हुन्छ, आफ्नो पनि हत्या हिंसा भइहाल्दैन होइन।
हजुर।
अब माओवादीको आन्दोलन त्यही त हो नि, अन्याय छ चुप लाएर बस्न सकिएन, न्याय गरौँ भन्दाखेरि प्रहरी मार्नुपर्ने भयो, सेना मार्नुपर्ने भयो, सुराकी मार्नुपर्ने भयो होइन। यो 25 वर्षदेखि अब लास कुहिराखेको छ हाम्रा के अधिकारीको। हेर्नु, न्याय आफ्नै हातमा लिइहालो र झोङ्क अनुसार भने जोखिम छ। यो त आशिका तामाङले जे गर्नुभयो त्यो शैली अलिक सुरक्षित तरिकाले उहाँले गर्नुभएको भए भन्ने इच्छा चाहिँ मनमा आउँछ हेर्नु है त।
हजुर।
तर यसको अर्थ हामी बोल्दैनौँ भनेको होइन। उहाँलाई यदि होइन कारवाही गरेछ, यसको विरुद्धमा रिट हाल्ने काम, उच्च अदालतमा जाने काम, सर्वोच्चमा जाने काम होइन
होइन, उच्च अदालतले पनि त उनलाई छोड्न मानेन नि त। फेरि उच्च अदालतले पनि अलिक छिटो चाहिँ त्यसको अनुसन्धान सकेर छोडिदिनु भनेर जिल्ला प्रशासन कार्यालयलाई भनेको भन्ने कुराहरू आयो। तत्काल छोडिहाल्ने अवस्था उहाँलाई त्यो भएन। त्यो भन्दै गर्दा त उनी तत्काल प्रहरी कस्टडीबाट निस्किएर परिवारसँगको पुनर्मिलनमा आउने कुरा त अस्थिर भन्यो नि।
अलि टाढो अस्तिदेखि अब सर्वोच्चसम्म जानुपर्ने हुनसक्छ।
हजुर।
त्यहाँ पनि मुद्दा कायम रह्यो भने अब हामीले गर्न सक्ने भनेको अर्को आशिका तामाङ नबन्ने, नफस्ने, तर आगो र यो आक्रोश र यो प्रश्न गर्ने कुरा चाहिँ अगाडि बढ्छ संयमित रूपमा, त्यो गर्नुपर्छ।
हजुर। भनेपछि तपाईँलाई चाहिँ के लाग्छ, जस्तो कि आशिका तामाङको जुन हुन त तपाईँले पनि भनिसक्नुभयो शैलीमाथि आवाज जनताले पनि यो ठिक शैली भएन, उठाएका मुद्दाहरू ठिक थिए भन्ने कुरा रह्यो। हामी मिडियाकर्मीहरूले पनि धेरैजनाले भनिराखेका छौँ उनका शैली चाहिँ अराजकै भयो, यो सुहाउँदो थिएन।
राइट
एउटा आम नागरिकले कानुन कसैमाथि लाद्ने कुरा रहन्न र अरूलाई कानुन लगाउँछु भन्दै गर्दा आफूले कानुन उल्लङ्घन गर्न हुँदैन थियो भनेर हामीले पनि भनिराखेका छौँ।
राइट,
तर उठाएका विषयवस्तुहरू चाहिँ गम्भीर थिए।
सही थियो।
सरकारले यो विषयमा छानबिन गर्न पर्ने, समीक्षा गर्न पर्ने, जनता आउन पर्दैन, हामीले गर्छौँ भन्न पर्ने अवस्था थियो, तर त्यो भएन। यो दुःखद पक्ष हो। त्यो भन्दै गर्दा तपाईँलाई अब आशिका तामाङ हुन त केही दिनमा निक्लिनु होला, किनभने नन बेलेबल क्राइम होइन, उनलाई धरोटीमा छोड्ने सम्भावना प्रबल छ। त्यो हुनाले केही दिनमै केही थोरै धेरै धरोटीमा उनी छुट्छिन्।
राइट
त्यो हुँदै गर्दा यदि उनी बाहिर आएर हाम्रा यी कुराकानीहरूलाई हेर्दै हुनुहुन्छ अथवा हेर्नुहुन्छ भने तपाईँ एकजना आमूल परिवर्तन नागरिक पार्टीको जिम्मेवार नेता र तपाईँ राजनीतिकर्मी मात्र नभएर समाजका एकजना बुद्धिजीवी व्यक्ति भएको नाताले आशिका तामाङलाई तपाईँ आज नेट पार्टी मिडियाबाट के सन्देश दिन चाहनुहुन्छ? हाम्रा यी मिडियाकर्मीहरूको साथीहरूको धेरैवटा क्यामेराहरूले यति बेला तपाईँलाई खिचिराखेका छन्, के सन्देश दिन चाहनुहुन्छ तपाईँ आशिका तामाङलाई?
राइट। म चाहिँ धेरै क्यामेरा मेरो अगाडिमा देखेको छु, 5-7 वटा। सुमनजी, तपाईँ केही मिडियाको नाम लिएर बोल्नु नेट पार्टीबाट, नेट पार्टी होइन, नेटको अर्थ चाहिँ सञ्जालै जोडिने होइन। अब जनतामा एक प्रकारको आक्रोश र वितृष्णा र प्रश्न चाहिँ छ र आशिका तामाङ चाहिँ त्यो जनताका ती आक्रोशको, त्यो प्रश्नको, जिज्ञासाको, अन्यायप्रतिको त्यो रागको, त्यो तापको एउटा भोइसमा हुनुहुन्थ्यो र हुनुहुन्छ आशिका तामाङज्यू र उहाँ जस्तै अरू अभियन्ताहरूलाई।
हजुर। हजुर। हजुर।
अब हाम्रो नम्र निवेदन मेरो के छ भने पार्टीको व्यक्तिको रूपमा, पार्टीमा त यो राजनीतिक कुरो भएन, यो एउटा सामाजिक रूपमा पनि प्राणिक रूपमा के छ भने यी सबै काम गरिरहँदा एउटा व्यक्तिको नाकै, व्यक्तित्व, कृतित्व होइन, पेसाकर्मीको, व्यवसायीको आक्रमण गरिहाल्ने भन्दा पनि यो लेखिएको छ, तपाईँले यो गर्छु भनेर टाँस्नु भएको छ बोर्डमा, यो छ, सरकारको नीति यो छ, तर काम यो भएको छ, यो त मिलेन भनेर उहाँले अलिकति शान्त, अरू केही पनि छैन है त, मान्छेको व्यक्तित्वमा, कृतित्वमा, सम्पत्तिमा आक्रमण जस्तो भाव नदेखियोस्, किनभने त्यसैलाई वितण्डा बनाउँछ होइन, त्यसैलाई देखिहाल्छ प्रहरीमा त्यो आक्रमण जस्तो कुरा आयो होइन, अस्वाभाविक कुरा थियो।
हजुर।
र आशिका तामाङ एउटा छोरी मान्छेले होइन गोलीगट्टा डन्डा लिएको प्रहरीलाई आक्रमण गर्यो भने त्यो सुहाउँदो कुरो त भएन कहीँ पनि है, न त एयरपोर्टमा सुहाउँछ त बाहिर पनि सुहाउँछ, त्यो सुहाउँदो कुरो छैन।
सुहाउँदो भएन।
तर नेपालको यो भ्रष्टताको व्यवस्थाले नागरिकलाई दुःख दिने, फसाउने नियत गर्ने हुनाले हामी होसियारी गर्नुपर्छ। हामी सर्प पनि भाँसियोस्, लट्ठी पनि नभाँचियोस्, सर्प पनि मरोस्, लट्ठी पनि नभाँचियोस्, त्यो हामी होइन त्यो गर्नुपर्छ।
त्यो ढङ्गबाट उनी जान पर्थ्यो, त्यो सिक्न पर्थ्यो होइन?
किन भनिएको पनि छ एउटा शास्त्रमा कि
होइन, उनीमा कानुनी ज्ञान चाहिँ अलिक कम रहेछ कि जस्तो लाग्यो। के गर्दै गर्दा म फस्छु अथवा म एकजना आम नागरिकले अथवा एकजना सोसल एक्टिभिस्टले केसम्म बोल्न हुन्थ्यो, केसम्म बोल्न हुँदैन थियो, त्यो ज्ञान अलिक कम भयो जस्तो थियो के नि उनमा, होइन?
अपूर्ण हो। अब यति गर्न पाउँछ, यो गर्न पाउँदैन, ठग्न पाउँदैन भन्ने ज्ञान चाहिँ भयो होइन, एकातर्फ भयो। अर्को चाहिँ त्यो गरिरहँदा मेरो पनि होइन, म पनि त अर्को पछि हो नि त फेरि होइन, त्यो बहसको त्यो चाहिँ अलि अपूर्ण जस्तो देखियो।
हजुर। जस्तै उनलाई काठमाडौँको प्रहरीमाथि, विशेष गरी गौशाला प्रहरीको केही व्यक्तिहरूमाथि उहाँका अभद्र बोली, अभद्र हरकतका कारण उनी पक्राउ पर्नुभयो। त्यसयता उनलाई विभिन्न जिल्लाहरूमा पुर्याइयो भन्ने अपुष्ट समाचारहरू सुन्यौँ। विशेष गरी भक्तपुर जिल्ला अदालतसम्म उनलाई हाजिर गराइएको भन्ने कुराहरू पनि आयो। भक्तपुरमा पनि उनलाई पक्राउ गरिसकेपछि अर्को मुद्दा दर्ता गर्ने अथवा दर्ता गराउने कोसिस भएको भन्ने कुराहरू पनि आयो। यो सुन्दै गर्दा चाहिँ के लाग्यो तपाईँलाई कि यो भित्र कतै उनलाई सिद्ध्याउने अलिकति अप्राकृतिक, अलोकतान्त्रिक, गैर कानुनी केही हरकतहरू भयो कि अथवा जन्जालहरू सञ्जालहरू बनाइए कि भनेर उहाँका निकट व्यक्तिहरूले आवाज उठाए। तपाईँलाई चाहिँ के लाग्यो यसमा? कतै उनलाई सिद्ध्याउने हिसाबले, फसाउने हिसाबले केही चलखेल भएको हुनसक्छ?
अनि यहाँले भन्नुभयो चाहिँ अब कहिले काठमाडौँ, कहिले ललितपुर, कहिले भक्तपुर होइन, भ्यालेभेरी पनि हो कि यो लग्यो भने चाहिँ निश्चय उहाँकै जीवजान होइन हेरास गर्ने, मानसिक प्रताडना दिने, निराश ल्याउने, यस्ता प्रश्न कोही अरू नगर्नु जनताले भनिकन त्यो बढचार गर्ने, जालसाजी गर्ने होइन, त्यो तत्त्वले हुन पनि सक्छ सम्मान, एउटा पाटो त्यो छ, म त्यसलाई इन्कारै गर्दिनँ है, जे पनि सम्भव छ यहाँ, अचम्मको देश छ यहाँ, जे पनि सम्भव छ।
हजुर। हजुर।
त अर्को सम्भव चाहिँ म के देख्छु भने यो चाहिँ प्रश्न है त, यो मेरो चुनौती हो केपी ओली सरकारलाई, नेपाल सरकारलाई र नेपालका इस्टाब्लिसमेन्टलाई, संस्थापन पक्षलाई र यो के भन्छ दो नम्बरी काममा, भ्रष्टाचारमा है, खराबीमा फस्ने सबै तत्त्वहरूलाई चेतावनी पनि हो। आशिका तामाङलाई यदि आजभोलिको दिनमा बाइज्जत गरिएन, उसलाई ससम्मान रिहा गरिएन भने यो ओली सरकारको अहिलेको संस्थान पक्षको पनि नेपाल प्रहरीको शुद्ध मेरो त चुनौती हो।
हजुर।
तपाईँको इज्जतमा, तपाईँको नियतमा, तपाईँको चरित्रमा जनताले ठुलो शङ्का गर्नेछन्। र म त भन्छु ओली सरकारको, ओलीका पार्टीको प्रधानमन्त्री केपी ओलीज्यूको त भविष्य नै यो केसले जनताले यति नकारात्मक निर्णय लिनेछन् कि त्यो पार्टीको, त्यो नेताको भविष्यहरूको पालि देशमा Ashika's arrest can be the nail in the coffin in the future of this government.
हजुर।
अहिलेको सरकारको, केपी सरकारको भविष्यमै यो चिहानमा के अरे कफिन बक्समा राखेर काँटी हाने जस्तै अन्त्य हुनसक्छ, यो सरकार कोल्याप्स हुनसक्छ। यो केसले गर्दा बन्नु पर्यो।
सरकार पनि संवेदनशील बन्न पर्यो अहिलेको अवस्थामा, होइन?
जनताले कसरी बुझ्छन्, ए यो त अपराधी, लोभी, पापी होइन, यो त भ्रष्टाचारीको सङ्गत गर्ने सरकार रहेछ, यो तरिकाले बुझ्छन्।
गृह प्रशासन।
यो गम्भीर चुनौती मेरो छ। हेर्नु,
ए भनेपछि 20 रुपियाँ पर्ने पानी 70 रुपियाँमा बेच्ने त्यो किसिमका भ्रष्टहरू जनताको सम्पत्ति एयरपोर्ट जस्तो ठाउँमा छिर्न बित्तिकै 40 रुपियाँ असुल्ने गैर कानुनी अराजक झुन्डहरूबाट कमिसन लिएको फन्डेड सरकार हो कि भन्ने प्रश्न उठ्ने भयो।
तिनका मतियारहरू अराजक
त्यसो भए।
प्रश्न उठ्छ, जनताले त्यही अर्थ बुझ्छन् र हामी बुझाउनु पनि पर्छ। र यो प्रकारका प्रवृत्ति भएका नेता, कार्यकर्ता, सरकार, संस्थापन पक्ष भनौँ न, त्यसप्रति गम्भीर अविश्वास जनताबाट आउँछ।
हजुर।
हेर्नु, यो पक्का।
अन्तमा के भन्नुहुन्छ त तपाईँ?
दुईवटा कुरा, राज्य, सरकार, प्रहरी, प्रशासन, सेना, अड्डा, अदालत, अस्ति मैले कहाँ भनेको थिएँ मैले, ती चाहिँ जहिले पनि मजबुत हुन्छ, संस्थापन पक्ष हो नि त, उनीहरूको हातमा गोली घट्टा सबै थोक हुन्छ है।
हजुर।
उनीहरूले एउटा व्यक्तिसँग, प्राइभेट सिटिजनसँग त्यो रूपमा टेक लिने, टक्कर लिने होइन, अपराधीकरण गर्ने काम गर्न मिल्दैन। यहाँ बालबालिका हत्या हिंसा गर्ने, बलात्कार गर्ने, किडनी चोरेर लाने होइन, सीमा पार गर्ने, जङ्गलमा लग्ने, अपहरण गर्ने काम भइरहेको छ, मिसआउट भइरहेको छ। यी चाहिँ गम्भीर विषय हुन्। यी विषयमा ती स्रोत साधन शक्ति लगानी हुनुपर्छ।
हजुर।
एउटा व्यक्तिलाई सताउनलाई होइन, पहिलो कुरो। दोस्रो कुरो, अभियन्ता कार्यकर्ताहरूले पनि अलिकति सचेत रहनुपर्छ। तेस्रो कुरो, यी कुरालाई बारम्बार यसरी मिडियामा ल्याएर उजागर गरेर जनतालाई सुसूचित गर्ने काम गरिराख्नु भएको छ, त्यो असल काम छ तपाईँहरूको पनि। र यो काम गरिरहँदा एउटा सेन्सेसन, उत्तेजना, डरवाद, निराशावाद नगरेर सत्य तथ्य विश्लेषण गरेर बुझाउने काम पनि गर्नु चाहिँ आवश्यक छ। यी तिन कुरा राख्न चाहन्छु।
हस्, समय दिनुमा धेरै धेरै धन्यवाद, समय सम्मानको लागि।
धेरै धन्यवाद।